रवि लामिछानेले ठग्यो, मसँग प्रमाण छ भनेर भन्नुभयो। तर उहाँकै पार्टी, उहाँकै नेतृत्वमा बनेको, उहाँकै उपस्थितिमा बनेको संसदीय छानबिन समितिले ठगीमा रविको कुनै संलग्नता छैन भनिसकेपछि उहाँ बेचैनीमा पर्नु भएको छ। त्यो बेचैनीको तालमा के बोल्नुहुन्छ उहाँलाई थाहा छैन। कहिले प्रचण्ड प्रधानमन्त्री बनाइदिए भनेर आयो भनेर बोल्नु हुँदो रहेछ। प्रचण्डले हिजो यो सबै कुरा खण्डन गरेर खारेजै गरिदिनु भयो। उहाँले के भन्नुभयो, कीर्तिपुरको डाँडामा अबको 1-2 वर्ष, 5-7 वर्षमा के अरे त्यहाँ डाँडामा एउटा ल्यापटप लिएर एउटा युवाले 4-5 लाख कमाउन सक्छ भने, सुन्नु, असम्भव त होइन, असम्भव होइन।
4-5 लाख कमाउन सकिन्छ भने त्यो सम्भव देख्नुहुन्छ त नि तपाईँहरूले चाहिँ।
तर गगन दाजुहरूलाई के थाहा छैन भने यो देशमा सबैभन्दा लामो समयसम्म यो सरकारको नेतृत्व गर्ने उहाँहरूकै पार्टी हो। उहाँ थुप्रै पटक सांसद भइसक्नुभयो, थुप्रै पटक उहाँ एकपटक मन्त्री भइसक्नुभयो। सांसद हुँदा मन्त्री हुँदा केही नगर्ने अनि आज पनि जनतालाई भ्रममै राख्ने, यो भ्रममा राख्ने काम हो। यो बेचैनीमा बरबराहटको, बेचैनीको त्यो बरबराहट हो।